निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले आफ्नो सर्वोच्च नेताको अपमान गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मृत्युदण्डको भागीदार रहेको बताएको छ। वर्कर्स पार्टीको समाचार पत्र रोदोङ सिनमुनले एक सम्पादकीय लेख्दै ट्रम्पको कडा आलोचना गरेको हो। ट्रम्पको माफी दिनै नसकिने अपराध भनेको उनले हाम्रो सर्वोच्च नेतृत्वको गरिमामा आँच पुर्याउने दुस्साहस गरे। सम्पादकीयमा भनिएको छ, उनलाई यो कुरा थाहा हुनुपर्छ कि उनी मात्र एक जघन्य अपराधी हुन् जसलाई कोरियाली जनताले मृत्युदण्डको सजाय दिएका छन्। आफू राष्ट्रपति बनेपछि ट्रम्पले बारम्बार उत्तर कोरियाली शासकको आलोचना गर्दै आएका छन्। पछिल्लो पटक एसिया भ्रमणमा रहेकै बेला ट्रम्पले किम जोङ उनलाई भुन्टे र मोटे भनेका थिए। किम जोङ उन मलाई किन बुढो भनेर अपमान गरिरहन्छन्? मैले उनलाई कहिल्यै भुन्टे र मोटे भनेको छैन। ट्रम्पले भियतनामको राजधानी हनोइबाट किम जोङ उनलाई ताकेर ट्विट गरेका थिए। त्यसअघि दक्षिण कोरियाको संसदमा सम्बोधन गर्दै ट्रम्पले किम क्रूर तानाशाह भएको टिप्पणी गरेका थिए। सो पत्रिकाको सम्पादकीयमा दक्षिण कोरियामा भ्रमणको बेला डिमिलिटराइज जोन भ्रमण गर्ने ट्रम्पको योजना असफल भएको प्रति पनि व्यङ्ग्य गरिएको छ। खराब मौसमका कारण ट्रम्प चढेको हेलिकप्टर सोल फर्केको थियो, तर उत्तर कोरियाली पत्रिकाले खराब मौसमको बहानालाई अस्वीकार गरेको छ। यो मौसमका कारण थिएन, सम्पादकीयमा भनिएको छ, हाम्रा सेनाका चम्किलो नजरको सामना गर्नुपर्ने कुराले उनी डराएका थिए। दर्शकवृन्द, उत्तर कोरियाको सरकारी पत्रिकाले किम जोङ उनको अपमान गरेकोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मृत्युदण्डको सजाय घोषणा गरेको समाचार छापेको छ। यो सरकारी पत्रिकाले अर्थात् उत्तर कोरियाको सरकारी पत्रिकाले छापेको यो समाचार के साँच्चै हो त? अनि डोनाल्ड ट्रम्प उत्तर कोरियाली शासकको नजरमा मृत्युदण्डको भागीदार नै हुनुपर्ने थियो त? तपाईको विचारमा के लाग्छ? कृपया आफ्नो भनाई तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि र हामीसँग सधैँ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।